स्वागत छ सबैलाई फेरि मेरो नयाँ भ्लगमा। आज चाहिँ म माथि पासपोर्ट अफिसमा जाँदैछु। खास चाहिँ मेरो पासपोर्ट खोटाङबाट बनाएको थिएँ, अनि त्यसको चाहिँ डेट सकियो र त्यो नवीकरण गर्नुको लागि यहाँ धरानबाट मिल्छ कि मिल्दैन भनेर सोध्नुको लागि माथि हामी प्रशासनमा जाँदैछौँ बुझ्नुको लागि। तल्लो घरको माइला दाइलाई लगेर त्यो पासपोर्ट नवीकरण यहाँबाट पासपोर्ट नवीकरण खोटाङको मान्छेले धरानबाट गर्नु मिल्छ मिल्दैन भनेर यसो बुझिदिनु पर्यो। बनाउनु मिल्यो भने त सजिलै हो, गाउँ गइराख्नु आवश्यक परेन, खर्च पनि कम हुने भएकोले म एकछिन माथि अफिस जानु पर्यो। हेरौँ है, बुझिराख्दा त के जान्छ भन्ने भएर यसो बुझ्नुकै लागि चाहिँ जानु पर्यो। के कति खर्च लाग्छ, यदि भयो भने के कति खर्च लाग्छ तिर्न म तयार छु। अनि म निस्केँ अब। कोक लिँदा खानु है, खानु मन लाग्यो भने।
कहाँ जानु?
म माथि जान्छु पासपोर्ट बनाउनु मेरो।
पासपोर्ट बनाउनु?
सोध्छु पासपोर्ट लिएर। माइला दाइ र म जाँदैछौँ दुईजना, तल्लो माइला दाइ। माथितिर पसल भाउजूतिर पनि पस्नु पर्ला। मेरो पासपोर्ट त बोक्नु पर्दैन होला माइला दाइ, नबोकौँ होला होइन पासपोर्ट त?
अहिले गर्ने होइन, बुझिराख्ने होइन नि।
बुझी मात्र राख्ने, बुझौँ न।
बुझिराख्ने किन चाहियो र?
नवीकरण त प्रायः हुनुपर्ने भन्ने मेरो सोचले मनले, खै हेरौँ माइला दाइ।
हुनु पर्यो।
अनि
टन्नै हाल्नुपर्छ क्या, चिलाउनु धेरै गाह्रो भयो। मर्ने बेला भइसक्यो चिलाउँदा। भुइँमा राख।
तल्लो घर डसना बनिसक्यो।
छैन, बिचमा चिलाउनै गाह्रो।
के बिर्से के बिर्से भनेको त एउटा चिजै बिर्सेछु, फेरि किन भित्र छिरिएँ के बिर्सेँ भनेर। निकै घाम छ बाहिर, घाम भएको कारण यो त लाउनै पर्यो नि त, यो त लाउनै पर्यो घामदेखि बच्नुको लागि।
सबै भोला खोलै खोल निकाल्ने भोला खोलै खोल हालिदिएको रहेछ सबै डसना मुनि भोला खोलै खोल भयो। अहिले चाहिँ भोला खोल्न हालिदेऊ है, नबनाऊ है यस्तो अरे।
कहाँ छिराएको, कहाँ वान वेमा पनि यस्तो ब्लक हुन्छ। ए अगाडि ठुलो जाँदो रहेछ नि त नि, त्यही भएर रहेछ। अब पनि धरानमा आयो क्या हो, डोजर सोजर लिएर आएछ त, आयो होला हौ। बालेन शाह आयो है अगाडि, ऊ जाँदैछ बालेन शाह।
मेरो लिएर फर्किरहेको छ।
अब बल्ल खुल्ला ठाउँमा आयो क्या, वान वे भएर ठिक भयो। तर बिहान पख त त्यही रहेछ नि त फेरि, बिहान पख त त्यही रहेछ नि त यहाँ त वान वे नै सन्चो छिराइदिन्छ नि त यहाँ गाडी। कहाँ बिहानै आउनु न वकमा आउँछ नि त, ट्राफिक हुँदैन अनि मौका खोज्दो रहेछ। अब धरानको वान वे पनि सिधो यहीँसम्म हो, त्यसपछि छैन वान वे, त्यसपछि चाहिँ होइन टु वे।
हाफै
आयो इलाका प्रशासन कार्यालय। म चाहिँ सिडिओ मात्रै भन्छ क्या, लामो भन्नै आउँदैन क्या। इलाका भनेको त्यही पर इलाका चौकी इलाका थाना मात्रै सोध्छ सबैले अनि त्यही भएर आयो सिडिओ कार्यालय।
जिल्ला प्रशासन इन्क्वायरी कहाँ छ? इन्क्वायरी रुम
पर 8 नम्बर कोठामा सोध न।
जिल्ला प्रशासन कार्यालय। मालदा जानु
सिधै गएर त भएन त खोटाङ।
सितेमा त जानु त, मसँग हिँड्नु सितेमा त हुन्छ नि प्रायः सबै चिजहरू। मालदा भाउजूको पसलमा आएको।
बल्ल हिँडेको कि त्यसो।
कोक पो राखिदिनु भयो अगाडि यता। अब यता बजाउनु
2 बाजिरहेको खोटाङ।
कहाँ?
मालदालाई लगेर जानु पऱ्यो खोटाङ पासपोर्ट लिनुको लागि।
पक्कै
1 या 2 दिन त हो, 2-3 दिन
जा।
फ्री त हो नि। 2200 जति लाग्ला भाडा खर्च गाडीमा।
लाने मान्छेले के तिर्ने नि, म त एक रुपियाँ झिक्दिनँ। अनिकाको छैन।
मान्छेले 65,000 भनेर।
पासपोर्ट
तिमीहरू पनि एक दुईवटा उसमा बुझ न, कोर्समा टिकट काट्ने ठाउँमा बुझ्नु जाउँ न हामी।
कहाँ?
होइन माछा, एक दुईवटा बुझ्दा भइगयो नि। त्यो दाइ गएको आँटिछ क्या, मलाई त्यो दाइलाई जानै मन छैन क्या।
को दाइ भाउजू?
हाम्रो दाइ जानै मन छैन क्या, के गर्छ भाग्यले।
भएन। पासपोर्ट रिन्यूको लागि त बसाइ सराई चाहने भयो, बसाइ सराई किन लिने अब मैले? त्यसैले गाउँै जाने फैसला गरेँ मैले। र अहिले म चाहिँ घर आइपुगेँ र मेरो भ्लग पनि अब यहीँ एन्डिङ गर्न चाहन्छु म। ओके बाई, फेरि भेटौँला।